पाकिस्तानको स्वात नदीमा भीषण बाढी, 17 को मृत्यु, 9 जना एउटै परिवारका। मृतकहरूका शव फोहोरको गाडीमा लगिएको प्रति चर्को आलोचना। पाकिस्तानको खैबर क्षेत्र स्थित स्वात नदीमा आएको शुक्रबार अचानकको बाढीले 17 जनाको ज्यान लिएको छ। अहिले यो भिडियो भाइरल भइरहेको छ। मृत्यु हुने मध्ये 9 जना एउटै परिवारका रहेका छन्। धेरैजना अझै पनि बेपत्ता रहेका छन्। सबैभन्दा हृदय विदारक दृश्य तब देखियो जब बाढीमा मृत्यु भएका व्यक्तिहरूको शव फोहोर बोक्ने ट्रकमा बोकेर लगिएको तस्बिर सार्वजनिक भयो। यस घटनाप्रति पञ्जाबकी सूचना मन्त्री अज्मा बुखारीले कडा आपत्ति जनाएकी छन्। यदि तपाईहरूले तिनीहरूलाई बचाउन सक्नु भएन भने पनि शवलाई त सम्मानका साथ पठाउनु पर्थ्यो। उद्धारकर्मीहरूले फोहोरको ट्रक प्रयोग गर्नु लाजमर्दो भएको बताएकी छन्। प्रहरी प्रशासनका अनुसार पीडितहरू शुक्रबार स्वात नदी किनारमा पिकनिक मनाउन आएका थिए। नदीमा तस्बिर खिचिरहेको बेला अचानक बाढी आयो र उनीहरू 45 मिनटसम्म नदीको बीचमा अड्किएको देख्न सकिन्छ। तीव्र धारको कारण उनीहरू बाँच्न सकेनन्। उद्धारकर्मीहरूले हालसम्म 9 जनाको शव फेला पारेका छन् भने 4 जनाको सकुशल उद्धार गरिएको छ। घटनास्थलमा उद्धार कार्य अझै पनि जारी रहेको जानकारीमा आएको छ।